गाइज, म तपाईँलाई पहिला एउटा सुरुमा क्लिप देखाउँछु है, ब्युटिफुल क्लिप छ।
Dipendra, is it the best you have ever fielded?
होइन, म पहिला पनि राम्रो गर्थेँ, तर अहिले पहिलाभन्दा अलिक कम छु, तर जो स्टिल राम्रै छु।
Your fielding.
Man, आफै हेर्नुहोस् न, तपाईँ माया नगरी बस्न सक्नुहुन्छ? पुराणमा भगवान विष्णुले मोहिनी रूप धारण गरेर र संसार बचाउनु भयो भन्ने कथाहरू सुन्दै आएको, तर मेरो लागि त मोडर्न डे मोहिनी दिपेन्द्र सिंह ऐरी नै हुन्। जरुरी छैन कि कुनै युवती नै हुनुपर्छ भन्ने, मेरो लागि उनी नै त्यो नेपाली क्रिकेटले पाएको एउटा वरदान हुन्। सबैले आफ्नो जादुले मोहित पार्ने जोसुकैले त्यो मोहिनी लगाउन सक्छन्। थाहा छैन दिपेन्द्रले वर्षौंदेखि कति लाखौं क्रिकेट समर्थकहरूलाई आफ्नो यही सिम्प्लिसिटी अनि हम्बलनेसले चाहिँ मोहित पार्दै आएका छन्। हेर्नुहोस् है, मैदानमा जो बाघ झैँ गर्जिन्छ त्यो ऐरी, प्रतिद्वन्द्वीमाथि बिजुली झैँ जो झम्टिन्छ त्यस्तो बैरी पो दिपेन्द्र सिंह ऐरी। स्वयं गड अफ नेपाली क्रिकेट पारसले जसलाई उपनाम टाइगर दिए त्यो पो ऐरी त, जो अनेकौं सङ्घर्ष अनि आलोचनाबाट झनै खारिँदै आयो त्यो सुदूरपश्चिमको एक बैरी पो दिपेन्द्र सिंह ऐरी त। दिपी, वेल डन, नेपाल तिमीमाथि गर्व गर्छ। साथीहरू, नेपालले ICC T20 Asia and East Pacific छनौटको super सिक्सको L क्लासिकोमा 1 रनको जित निकालेर तहल्का पिटेको छ। हो, उनीहरूले यो भेन्यूको कन्डिसन्सको हामीभन्दा राम्रो र धेरै जानकारी राख्छन्, तर हामी भने यो खेल जित्नको लागि उनीहरूभन्दा बढी डिटरमाइन्ड एन्ड डेस्परेट थियौँ। नेपालको एक्सेप्सनल फिल्डिङ र बलिङ एफर्टले नै आजको जित सम्भव भएको छ। उत्कृष्ट खेल र नेपालको अद्वितीय प्रदर्शन, अगाडि युए, पछाडि करोडौँ सपना, अगाडि विश्वकपको भविष्य, पछाडि लाखौँ प्रार्थनाहरूको साथ। अनि मेरो देशको यस्तो जादुमय प्रदर्शनले छाती फुल्छ। हो, विश्वकप नै त जितेका होइनौँ, तर सयौँ अन्तर्राष्ट्रिय खेलमा विजय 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 नै हो। सानोभन्दा सानो खुसीको लागि मैदान उत्रिन्छ, त्यो नेपाल नै त अजय हो। Thank you Nepal, त्यो सपनाको एक कदम नजिक उभ्याइदिएकोमा। तपाईँ भन्नुहुन्छ विश्वकप नै जितेको जस्तो यस्तो खुसी? अरे मेरो मन र आँखाले यो देशको विजयलाई हेर्नुहोस्, अनि कसरी तपाईँ हुन सक्नुहुन्छ बेखुसी, भन्नुहोस् त। भलै ब्याटिङ सोचे जस्तो भएन, तर हाम्रो टिमबाट यतिको फाइट त हामी डिजर्भ गर्थ्यौँ। यति बिल्डअप र यति हाइपपछि नेपाली क्रिकेटले यस्तै केही अविश्वसनीयता गर्नु नै थियो। हेर्नुहोस्, यो हो साँचो गोर्खाली एटिट्युड। आउनुहोस्, सुरुबाट नै सुरु गरौँ। त्योभन्दा अगाडि चाहिँ लाइक गर्नुहुनेछ भिडियोलाई र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। लाइनअप आयो, धेरैको अनुमान थियो कि आज कुशल मल्लको ठाउँमा सायद आदिल आलमले मौका पाउन सक्छन्, तर नेपालले ग्रुप स्टेजदेखिकै विनिङ कम्बिनेसनलाई चाहिँ उतार्यो। मेरो लागि त एकदमै सरप्राइजिङ थिएन। मैले हिजै पनि भनेको थिएँ कि केही परिवर्तन नहुन पनि सक्छ, त्यसको लागि म रेडी छु। टस जित्यो नेपालले, पहिले ब्याटिङ गर्ने साहसिक निर्णय लिए क्याप्टेन रोहित पौडेलले र जुन प्रकारको सुरुवात र पावर प्लेको ब्याटिङ थियो, नेपालले लिएको पहिलो ब्याटिङ गर्ने निर्णय एकदमै सही पनि देखिँदै थियो। आसिफ शेख अनि कुशल भुर्तेलले पोजिटिभ इन्टेन्टको साथमा ब्याटिङ सुरु गरे। सुरुमा कुशल भुर्तेलले आक्रामक खेले, त्यसपछि आसिफले अट्याकको नेतृत्व लिए। युएले आफ्नो पुरा पेस बलिङलाई परीक्षण गरिसकेको थियो, तर काम भने गरेन। स्पिनरलाई पनि कम्फर्टेबल भएर खेले दुवै नेपालका ओपनरले। अनि मनमा लागेको आज अम्पायरिङ अलिकति इन्कन्सिस्टेन्ट थियो कि जस्तो लाग्यो, किनकि नेपाल केही बाउन्ड्रीहरूमा अनलकी पनि देखियो भने कुनै बेला बाउन्ड्री बचाउँदा पनि फिल्डरहरूले चाहिँ युएको फिल्डरहरूले रोप टच गरिरहेको जस्तो पनि लागेको थियो। अनि स्पेसली 9th ओभरमा आसिफले हानेको छक्का पनि बाउन्ड्री रोपमा डाइरेक्ट ल्यान्ड भएको थियो, तर अम्पायरले चौका मात्र दिए। खेलभरि यस्तो धेरै पटक लाग्यो कि अम्पायरका आज केही डिसिजन्सहरूको कारण चाहिँ नेपाल अलिकति अनलकी रहेको छ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ लागिरहेको थियो है। पावर प्लेमा नेपालले कुनै पनि विकेट नगुमाई 45 रन बनायो। योभन्दा राम्रो सुरुवात तपाईँ कस्तो अपेक्षा गर्नुहुन्छ? तर 8औं ओभरमै कुशल भुर्तेललाई नेपालले गुमायो। स्पिनर कौशिकलाई छक्का हानिसकेका थिए, तर लगत्तै एलबिडब्लुमा आउट हुन पुगे। पहिलो विकेटको लागि 56 रनको साझेदारीपछि कुशल आउट भएका थिए। उनी 26 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै 28 रन जोडेर एउटा राम्रो स्टार्ट पाइसकेपछि, सेट भइसकेपछि हर्षित कौशिकको बलमा एलबिडब्लु ट्र्यापमा परे। यसपछि भने युएले एउटा राम्रो कमब्याक गर्यो हेर्नुहोस्, किनकि टपनस फिल्डिङ रह्यो, ज्यान फालेर फिल्डिङ गरे युएका फिल्डरहरूले। बिस्तारै स्पिनरहरू पनि हाबी हुँदै गए। त्यसपछि रोहित क्रिजमा छिरे, आसिफसँग मिलेर 39 रनको साझेदारी गरेपछि रोहित 19 बलमा 20 रन हानेर आउट हुन्छन्। क्याप्टेन गए। अलिकति म जोड्न चाहन्छु क्याप्टेनको विषय। आज रोहितले राम्रो एङ्करिङ गरे जस्तो मलाई लाग्छ, तर अपेक्षा सायद सबैलाई उनीबाट अझ धेरै थियो। मेबी स्ट्राइक रेटमा अझै असन्तुष्ट पक्नेछन् फ्यानहरू, तर त्यो समयमा मलाई लाग्छ त्यो रोल पनि ठिकै थियो क्याप्टेनको। म यहाँ ओपिनियन त दिने होइन, मैले तपाईँहरूको पर्सपेक्टिभको रेस्पेक्ट गर्छु सधैँ नै। अनि आसिफको कुरा गरौँ। धेरैले आसिफको हाफ सेन्चुरीलाई पर्सनल माइलस्टोनको लागि भयो, स्ट्राइक रेट एकदमै लो भयो भनिरहेका छन्, he could utilize many balls भनिरहेका छन्, तर त्यति बेलासम्म मलाई लाग्छ आसिफले पनि एकदमै सेन्सिबल खेले। त्यो मेरो धारणा हो, फेरि भन्दैछु है, किनकि पर्सनल माइलस्टोन भनेको माइलस्टोन नै हुन्छ कुनै पनि ब्याटरको लागि। जे भए पनि उनको यो अर्धशतक भने उनको करियरमा एउटा अर्को इँटा त थप्नेछ। हो, म चाहिँ के कुरामा अग्री गर्न सक्छु भने त्यसपछि भने उनले आक्रामक भएर अझै लामो इनिङ खेल्न सक्थे, नेपाललाई अन्तिमसम्म लैजान सक्थे, त्यो भने गर्न सकेनन्। उनी 47 बल खेले, 4 चौका र 1 छक्कासहित 51 रन जोडेर आउट भए। त्यसपछि भने बाँकी 4 ओभरमा नेपालले 37 रन मात्र जोड्न सक्यो। बाउन्ड्री नै आएको थिएन, कुशल मल्लको निराशाजनक ब्याटिङ चल्दै थियो, दिपेन्द्र सिंह ऐरी पनि 1 रनमै आउट भए। नेपालले चाहेको फिनिसिङ हुन सकिरहेको थिएन। अझ यति त रेड हट गुलसन झाले आएर क्विक 14 रन बनाइदिए, अलिकति भए पनि टिमको स्कोरलाई हेर्न लायक बनाए पर धक्कले भनौँ। अझ मलाई त अचम्म के कुरामा लागिरहेको थियो भने 4-5 ओभर बाँकी छ पछिल्लो होइन, तपाईँको एकमात्र इन्फर्म हिटरलाई चाहिँ किन अगाडि नबढाउनु भएको होला सोचिरहेको थिएँ म त्यति त्यतिखेर चाहिँ मेरो जस्तो अरूले पनि सोच्नुभयो होला। यहाँ गुलसन आउट हुनुको मतलब 30-40 रन टिमको कम बन्नु थियो डेफिनेटली, किनकि तल्लो क्रममा अझ सोच्नुहोस् न। अनि मलाई कता कता गुलसनमाथि ओभरलोड भइरहेको छ कि जस्तो लाग्छ। आन्ड्रु लियोनार्डले पनि यही कुरा भनिरहेका थिए, किनकि हुँदैन नि त, सधैँ उनले नै गर्नुपर्छ भन्ने पनि त हुँदैन। तर पनि गुलसन झा 5 बलमा 2 चौका र 1 छक्का प्रहार गरेर एउटा क्विक फायर पावर देखाएर गए। त्यसपछि कुशल मल्लबाट आशा थियो, तर 10 रनमा उनी पनि आउट भए। मलाई लाग्छ सायद उनलाई अब नेपालले अर्को खेलमा चान्स दिनको लागि अलिकति त सोध्छ होला, अलिकति गाह्रै देख्छु मैले, किनकि धेरै मौका पाइसकेका छन् तर सदुपयोग भइरहेको छैन। अझ आज त लगातार लेफ्ट आर्म स्पिनरहरू पनि आइरहेका थिए उनको अगाडि होइन, उनको भर्सेसमा, तर उनीहरूलाई पनि केही गरेनन्, शान्त बसे कुशल। त्यसपछि आएका तल्लो क्रममा सन्दीप जराले 4, सम्पाल कामीले 6 रनमा not out भए पनि उनीहरूले खासै केही गर्न सकेनन्। सायद यही भएर पनि धेरै फ्यानहरूले आज आदिललाई सम्झेको हुनुपर्छ, किनकि नेपालले फिनिसिङमा धेरै क्षति बेहोरिसकेको थियो होइन। यहाँ एउटा राम्रो फिनिसिङको आवश्यकता आज थियो। तर क्रेडिट दिन चाहन्छु युएका बलरहरूलाई, क्या राम्रो बलिङ गरे यार उनीहरूले, कति कन्ट्रोल ल्याए फिल्डरहरू, वाह। स्पेसल्ली त्यो डेथ ओभरको बलिङ अझ ब्रेभ बलिङ थियो होइन। नेपालले 141 रनको लक्ष्य दियो। एक समय 160-70 त इजी देखिँदै थियो जे होस् होइन, जुन स्टार्ट थियो, तर नेपालले आज तल्लो क्रममा निराश बनायो। अब के थियो त, सबै आशा अनि भरोसा हाम्रै बलिङ अनि हाम्रो फिल्डिङमा थियो। आज हेर्नुहोस् न, जहाँ पनि राम्रो स्टार्ट, बलिङमा पनि एकदमै राम्रो सुरुवात गर्यो नेपालले। पहिलो ओभरमा ललित राजवंशीले मेडन ओभरबाट सुरु गरे अनि खतरनाक कप्तान मोहम्मद वसिमको विकेट सुरुमै पाउनु भनेको यहाँ सोमपालले लगभग आधा युएको टिमलाई डिसमिस गरे जत्तिकै हो। कुशल भुर्तेलबाट राम्रो क्याच गराउँदै सोमपालले चाहिँ वसिमलाई आउट गरे। अर्को ओपनर जोनाथन फिक, जो उनलाई चल्नै दिएको थिएन हाम्रो बलिङ अट्याकले, तर नेपालको लागि समस्या बन्दै थिए अलिसन सराफू। मैले प्रिभ्यूमा पनि भनेको याद गर्नुहोस्, उनलाई आउट गर्न गाह्रो छ भनेर। उनले पनि लास्ट मिटिङमा नेपाललाई प्रिमियर कपको फाइनलमा नेपालको जुन एसिया कपको ड्रिम स्टार्टर गरेका थिए, सो त्यो बिर्सेको थिइनँ मैले चाहिँ होइन। युएले पहिलो पावर प्लेमा 1 विकेटको नोक्सानीमा चाहिँ 40 रन जोड्यो, एउटा राम्रो सुरुवात उनीहरूले पनि पाए, हामीले विकेट निकाल्न सक्यौँ, त्यो ठुलो कुरा थियो, त्यो पनि मोहम्मद वसिमको। सराफू भने झनै खतरनाक बन्दै गयो, उनी जति खतरनाक बने नेपालको हातबाट खेल पनि टाढा टाढा हुँदै गयो। सराफूले 34 बलमा नन्दनलाई छक्का हानेर चाहिँ आफ्नो हाफ सेन्चुरी बनाए स्टाइलमा। उनले अर्धशतक बनाउने क्रममा चाहिँ 3वटा चौका र 5वटा छक्का प्रहार गरे नेपालको बलिङलाई। सराफू र जोनाथन फिगीले दोस्रो विकेटको लागि 81 रनको साझेदारी गरे। यसले धेरै धेरै मच बेटर पोजिसनमा उनीहरूलाई ल्याइसकेको थियो, एकदमै स्टेबल। धेरै नेपाली समर्थकहरूले सायद यही स्टेजबाट नै होप हारिसकेका थिए, इभन इन्क्लुडिङ मी, मैले पनि आशा त्यागिसकेको थिएँ खास। तर यहाँबाट भने कहानीमा अलिकति ट्विस्ट आउँछ। ठिक यही बेला श्री पशुपतिनाथले डायरी लिएर बस्नुभयो टक्क अगाडि, साइडमा छोरा हुनुहुन्थ्यो श्री गणेशजी। भन्नुभयो, पुत्र अलिकति मजा आएन, म हुँदाहुँदै मेरो भक्तहरू कसरी निराश हुन सक्छन्, भोलि बिहानै गौशाला दर्शन गर्न आउलान्, भन्लान् हे पशुपतिनाथ तपाईँले हिजो हाम्रो प्रार्थना किन सुन्नु भएन, अनि मैले के जवाब दिउँला? गणेशजी भन्नुहुन्छ, प्रभु त्यसो भए के गरौँ त? महादेवले आज्ञा दिनुभयो, यसो गर, यो स्क्रिप्टलाई अलिकति चेन्ज गरिदेऊ, अलिकति इन्ट्रेस्टिङ बनाऊ, यो टाइगर केटो बलिङमा आएको छ होइन, तगडा छ, उसलाई मेरो यसो म्यासेज दिदेऊ त, यहाँबाट अलिकति स्क्रिप्ट चेन्ज गरिदेऊ न, किनकि हामीलाई पनि त मजा आओस् अलिअलि। गणेशजीले बुझिहाल्नुभयो। तल धरतीमा दिपेन्द्रले ओपनर जोनाथनलाई बल गर्छन्, पछाडि आसिफ तयार थिए, एक मिस, फिगीको गेम फिनिस। केही आशा जग्यो अब यहाँबाट। त्यसपछि दिपेन्द्रको नेक्स्ट ओभर आए दिपेन्द्र, स्किड हुँदै उनको आएको एउटा स्पिन बल सिधा स्टम्पमा, Sharafu surprise, you miss I hit. यहाँबाट नेपाललाई विश्वास मात्र होइन, अब सबै जाग्यो, जाग्ने जति होइन, हामी त के गर्न सक्छौँ कि, फ्यानहरूलाई पनि जाग्यो, हामीलाई पनि जाग्यो। हो, ठिक यही विश्वास जुन तपाईँमा आयो, जुन हामीमा आयो, हाम्रो टिममा आयो, हाम्रो खेलाडीहरूमा आयो, यही हो नेपाली क्रिकेटको सबैभन्दा ठुलो हतियार। फेरि यो सबै युएले 88 रन बनाइसक्दा भइरहेको छ है, मात्र 3 विकेट गुमाएको थियो त्यति बेलासम्म, तर नेपाललाई त्यसले पुग्दैन थियो। अनि यस्तै बेला त गुलसन यादव आउने, उनी आएर खतरनाक अलराउन्डर कौशिकलाई बाई बाई गरिदिए। नन्दनको क्या फ्याबुलस क्याच थियो यार यो, यत्तिकै त भनिँदैन क्या क्याचेस विन्स म्याचेस भनेर। त्यतिखेरसम्म युएले 4 विकेटको नोक्सानीमा चाहिँ 91 रन बनाएको थियो। नेपालका क्याप्टेन रोहित पौडेलले चाहिँ यति बेला शानदार बलिङ चेन्ज गरिरहेका थिए, टप नच क्याप्टेन्सी रहेको थियो, तर नेपाललाई अझै यतिले पुग्दैन थियो। माथि श्री गणेशजी पनि अब ड्रामेटिक स्क्रिप्ट लेख्दा लेख्दा ट्विस्ट बनाउँदा बनाउँदा थाकिसक्नुभयो। अनि यसो यसलाई अब ट्विस्ट मात्रै होइन कि अनबिलिभेबल बनाइदिउँ न त। अनि आयो त्यो 16औं ओभर, जसले रोमाञ्चकताको सीमा नाग्यो, सबै सीमा। बलिङमा सन्दीप लामिछाने प्रसरले पोइन्टमा 1 रनको लागि खेले, तर अनफर्चुनेटली त्यहाँ बाघ घुमिरहेको थियो। कतिपटक भन्नु, आसपासमा दिपेन्द्र टाइगर छन् भने गल्ती गर्ने नै होइन, एउटा पनि चान्स दिने नै होइन। 7 रन बनाएका राहुल चोपडालाई चाहिँ दिपेन्द्रले यहाँ आफ्नै शैलीमा, आफ्नै दिपेन्द्र स्टाइलमा आउट गरे। पुरा मोमेन्टम नेपालसँग थियो। अब लगत्तै सन्दीपले चाहिँ बसिल हमिदलाई आफ्नो गुग्लीमा फसाए। क्या वाइल्ड रियाक्सन थियो यति बेला क्राउडको। अब हाम्रो कस्तो भयो होला त्यो जस्ट इमेजिन है, हामी सबैको भनौँ। युएलाई अब जितको लागि 26 बलमा 45 रन चाहिएको थियो अनि नेपाललाई 4 विकेट। महादेवले टक्क शिवरात्रिको प्रसाद तान्नुभयो होइन, भन्नुभयो पुत्र मेरो भक्तहरूले त मलाई बिर्सिए त, खै केही यादै गर्दैनन् त, अलिक मजा आएन, नयाँपन देऊ केही। श्री गणेशजी हुन्छ प्रभु। त्यसपछि आउँछ त्यो नाटकीय मोड। 17औं ओभरमा युएका प्रसरले सम्पाललाई अट्याक गरे, एकै ओभरमा 15 रन ठोकिदिए। यहाँसम्म त ठिकै थियो। डेथ ओभर स्पेसलिस्ट नन्दन यादवको 19औं ओभरमा पनि युएले 12 रन जोड्यो। नेपाल एकदमै ठुलो प्रेसरमा आयो। ध्रुव प्रसर है, प्रपर फाइटर रहेछन्, फाइटिङ मेन्टालिटी देखाए उनले आज, बलिङ पनि राम्रो गरे। अब भने 6 बलमा युएलाई जितको लागि 10 रनको आवश्यकता थियो। अनि लास्ट ओभरमा, अन्तिम ओभर दिपेन्द्र बलिङमा आए। ठुलो नर्भ चाहिन्थ्यो यार यतिखेर, एउटा क्यारेक्टर चाहिन्थ्यो यति बेला त, यो सजिलो थिएन। सोच्नुहोस् न अब कस्तो मोमेन्ट थियो होला, सिचुएसन के थियो होला, दिपेन्द्रले आफैले भनेको छ नि त।
ढुकढुक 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 भइरहेको थियो, तर अब मै बलिङ गरिरहेको थिएँ, सो अब कन्फिडेन्स त ल्याउनु पऱ्यो आफैले।
हो, दिपेन्द्रलाई मात्र होइन, हामी सबैलाई डर लागेको थियो, अलिकति पनि गल्ती खेल खतम। तर दिपेन्द्रले पहिलो 2 बल शानदार गरे, तेस्रो बलमा प्रसादले छक्का प्रहार गरिदिए, बाँकी 3 बलमा 3 रन जरुरी थियो। त्यसपछि जे ड्रामा भयो त्यो इतिहास बन्यो, जुन नेपाली क्रिकेटले विश्वलाई दिएको एउटा अर्को सेन्सेसनल स्टोरी थियो, जसको बयान अहिले म गर्न सक्दिनँ, हेर्नुहोस् म तुच्छ हुन्छु। यो अविश्वसनीय क्षणलाई सिधा सिधा भन्नुपर्दा चौथो बलमा चाहिँ 32 रन बनाएका पराशरलाई चाहिँ सन्दीप जोराद्वारा क्याच आउट गराएर दिपेन्द्रले सारा नेपाललाई जुरुक्कै उचालिदियो। अब सबैजना सिटबाट हामी। पाँचौँ बल हैदरले बाउन्ड्री हान्नै पर्ने थियो, हाने पनि, तर टिमका one of the best fielder Sandeep जोराले bat छाडेर दौडिएका हैदरलाई रनआउट गरिदिए। त्यति टाढाबाट क्या थ्रो थियो त्यो, अनि त्यो ब्याट त्यही बेला फेरि छुट्नुपर्ने, यो कुनै स्क्रिप्टभन्दा कम कहाँ छ र। प्रेसर साथीहरू, प्रेसर, प्रेसरकै त हो सबै खेल। तर all credit goes to Sandeep जोराको त्यो एनर्जेटिक फिल्डिङलाई, त्यो क्रेडिट उनलाई नै जान्छ त्यो ड्रामाको लागि। अन्तिम बलमा चाहिएको त्यो बाउन्ड्री, तर दिपेन्द्रको शानदार डेलिभरीमा प्रहार पनि गरे सिद्दिकी। टाइमिङ भने राम्रो हुन सकेन र एक रन लिएर अर्को रनको लागि दौडेका थिए, तर रनआउट हुन पुगे। यो सँगै नेपालले 1 रनको जित हात पार्यो। बाँकी तपाईँहरूलाई केही भनिरहनु नपर्ला, हामी सबै साक्षी छौँ। दिपेन्द्रले 4 ओभरमा 22 रन दिएर 3 विकेट लिए, सन्दीप, गुलसन अनि सोमपालले एक एक विकेट लिए भने युएका 3 खेलाडीहरू रनआउट भएका थिए यार। अब भन्नुहोस्, नेपालको बलिङ र फिल्डिङले नै होइन यो हारिसकेको खेल जिताएन। त्यही बलिङ त्यही फिल्डिङ जो आज इन्सपायर थियो दिपेन्द्र सिंह ऐरी द टाइगरबाट, जो हारिसकेको बाजी पनि जित्न सक्छ त्यो ऐरी, जो मुस्किल परिस्थितिमा टाइगर चाहिँ गर्जेर युद्धभूमिमा टिक्न सक्छ, त्यस्तो बैरी पो दिपेन्द्र सिंह ऐरी। अब त लाइक कमेन्ट हानिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु भयो भने अझ आभार है। एनिवे, सुपर सिक्समा नेपाल र ओमानको समान 4 अङ्क भएको छ, युए अनि कटारको चाहिँ 2 अङ्क छ। अब नेपालले भोलि कटारसँग खेल्दैछ र हाम्रो भेट पनि भोलि नेपाल भर्सेस कटारको प्रिभ्यूमा, मेबी भन्छु है म, प्रिभ्यूमा हुनेछ। तपाईँको धारणा के छ यो खेलको लागि लिएर, कतिको खुसी हुनुहुन्छ, कसरी कसरी सेलिब्रेट गर्नुभयो त्यो पनि लेख्नुहोस् कमेन्टमा। Thank you very much. Jay Nepal, love you, peace.